दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई गुगल एडसेन्स अकाउन्टको पिन नम्बर एक्टिभ गर्ने तरिकाहरू सिकाउन लागिरहेको छु र म त्यसको लागि यो गुगलले पठाएको पत्र मलाई एक हप्ता बिचमा नै प्राप्त भएको छ। जब मैले मेरो गुगल एडसेन्सको एउटा गुगल एडसेन्सको चाहिँ पेमेन्ट थ्रेसहोल्ड क्रस गर्यो, त्यसपछि उनीहरूले चाहिँ एक्टिभ गर भनेर भनेको थियो र हामीले पायौँ। म एकछिनमा मेरो कम्प्युटरमा पनि म तपाईँलाई डेमो देखाउँछु कसरी एक्टिभ गर्ने भन्ने बारेमा। डेफिनेटली एकदमै खुसी छु म। तपाईँले हेर्न सक्नुहुन्छ कि यो लेटर आएको छ र यो चाहिँ गुगल एडसेन्सबाट हो। Thank you so much. म अब ओपन गर्न लागिरहेको छु र तपाईँलाई उपयोगी हुन्छ भन्ने म विश्वास गर्दछु। This is the you're gonna send this letter. Oh, I'm receiving my call. So leave it, forget it. So I'm going to receive, and I'm really exciting to open this letter. I can find PIN number inside. Wow, there is PIN number, but I'm going to hide it. So much. Really, really thank you. And I'm going to show my card. Where is my card? And I'm oh, here is the PIN number inside. I'm not going to show you. You see? Oh, step 1, step 2, step 3, and there is PIN number inside and a big letter 04 dot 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 dot.
श्रोता साथी, दर्शक महानुभावहरू, तपाईँलाई आउनुहोस्, केही स्टेप बाई स्टेप डेमो म देखाउन चाहन्छु। विशेष गरी गुगल एडसेन्स दुई प्रकारको हुन्छ। पहिलो एउटा प्रकार हुन्छ होस्टेड एकाउन्ट। होस्टेड एकाउन्ट भनेको चाहिँ गुगलको प्रोडक्टहरूको लागि दिएको एउटा अकाउन्ट, जुन अकाउन्टमा चाहिँ एकदम लिमिटेड अकाउन्ट, यसमा चाहिँ राइट्स चाहिँ लिमिटेड हुन्छ, जस्तै युट्युबको लागि मात्रै हुनसक्छ अथवा युट्युबको प्रोडक्टको बाट जो प्रसारण हुने, प्रकाशित गरिने एडभर्टिजमेन्टको लागि हुन्छ। त्यसैले यति धेरै अप्सन चाहिँ हुँदैन। तर नन होस्टेड एकाउन्ट भनेको चाहिँ फुल अफ राइट्स जो तपाईँको वेबसाइटको लागि प्राप्त हुन्छ, जुन प्राप्त भएको एकाउन्ट चाहिँ तपाईँले विज्ञापनहरू आफूलाई मन परेको वेबसाइटहरूमा प्रकाशित गर्न सक्नुहुन्छ र यसको इन्कम रेट पनि हाई नै हुन्छ। तर जसले युट्युबरहरू हुनुहुन्छ, युट्युबरहरूको लागि चाहिँ लिमिटेड होस्टेड एकाउन्ट चलाउनुपर्छ, जो जस्तै उदाहरणको लागि हामीले युट्युबको लागि मात्रै हो। आउनुहोस्, म तपाईँलाई डेमो देखाउँछु। आउनुहोस्, ब्राउजर ओपन गरौँ। यो ब्राउजरबाट हामी युट्युब गुगल एडसेन्समा जाउँ, adsense@gmail.comमा जाउँ, लगइन गरौँ। यहाँ जब लगइन गर्छौँ हामी, लगइन गरेपछि हामीलाई म तपाईँलाई देखाउँदैछु लगइन स्टेप बाई स्टेप। यो गुगल एडसेन्स हामी एकाउन्ट यहाँनिर लगइन गरौँ। मेरो जहाँबाट मेरो एडसेन्स एकाउन्ट छ, म त्यही जुन इमेल नै म लगइन गर्दैछु। र यो लगइन गरेको चाहिँ यो अकाउन्ट चाहिँ होस्टेड एकाउन्ट हो। होस्टेड एकाउन्ट होस् या नन होस्टेड एकाउन्ट होस्, तपाईँले जब इन्कम सर्टन अमाउन्ट जो थ्रेस होल्ड क्रस गर्नुहुन्छ तब तपाईँलाई लेखेको हुन्छ। तपाईँ उदाहरणको लागि हामी देख्न सक्छौँ कि यसलाई चाहिँ एक्टिभ गर भनेर आएको हुनसक्छ। त्यसैले म तपाईँलाई यो बताउन खोजिरहेको छु कि कसरी एक्टिभ गर्ने हो, कसरी एक्टिभ गर्ने र एक्टिभ गरेपछि के हुन्छ भनेर हो। र यो payment was currently hold because you have not verified यो एड्रेस भन्छ, यो जुन रेड मार्कभित्र आएको हुन्छ। र यो जस्तै भेरीफाईको लागि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ सर्वप्रथम तपाईँलाई प्राप्त भएको एड्रेसमा प्राप्त भएको गुगलले गरेको हो र यहाँ भेरीफाई एड्रेस गर्नुपर्छ। र त्यहाँ भेरीफाई एड्रेसमा जुन एड्रेसमा आएको हुन्छ तपाईँको पिन नम्बर, यो पिन नम्बर जस्तै स्टेप 1, स्टेप 2, स्टेप 3, स्टेप 4 भनेर देखाएको छ। र स्टेप 4मा चाहिँ यो हामीले पिन लगाउनुपर्छ, जो पिन मेरो म एड गर्दैछु, मैले ओपन गरिसकेको छु र यो पिनलाई चाहिँ म यहाँ राख्दैछु। म एक्टिभ गर्न चाहन्छु। यस यहाँ सिक्स डिजिटको पिन नम्बर आएको छ यहाँनिर र म यसलाई एक्टिभ गरेँ। एक्टिभ गर्दा पनि माथि हेर्नुहुन्छ भनेदेखि यो टपमा चाहिँ your payments are currently on hold because you have not verify your address भनेर भनिरहेको छ। बाई the way हामीले भेरिफाइड गरिसक्दा पनि यो आएको छैन र कुनै पनि छैन। यसको मतलब चाहिँ क्याच फाइल भएर बसेको हुनसक्छ। अर्थात् यसलाई चाहिँ यो हट्नको लागि चाहिँ क्याच फाइल कि त हटाउने नत्र भएदेखि हामी यसलाई लगआउट पनि गर्न सक्छौँ हाम्रो एकाउन्ट। र यो जस्तै मेरो पब्लिसर आइडी हो र यो पब्लिसर आइडी यहाँ हामीले यो चाहिँ मेरो इन्कम जो जब थ्रेसहोल्ड क्रस गरेपछिको, हुन त यो धेरै समय अगाडिको हो, यो ट्युटोरियल मैले अपलोड गरेको थिइनँ। आउनुहोस्, म यसलाई अपलोड गर्न चाहन्छु। यसलाई म पूर्ण रूपमा एक्टिभ भएको म प्रमाणित गर्न देखाउन चाहन्छु तपाईँलाई। त्यसैले मैले मेरो विचारमा हामीले यसबाट लग आउट गर्नुपर्छ, यहाँबाट हामी आउट हुन जरुरी छ र जब लग आउट गर्छौँ तब मात्र थाहा हुन्छ, नत्र भएदेखि हामीलाई यो रेड आइरहेको छ यहाँनिर हो। Let me यसलाई टर्न अफ गऱ्यौँ हामी, अर्थात् हामी लग आउट गऱ्यौँ, फेरि लगइन गर्न हाम्रो जरुरी छ। जब हामी लगइन गर्छौँ, लगइन गरेपछि चाहिँ yes, you can see now यहाँ कुनै पनि रेड मार्क छैन, अब चाहिँ भेरिफाइड भयो। र भविष्यमा तपाईँले जब तपाईँले पेमेन्ट थ्रेसहोल्ड क्रस गरेपछि तपाईँले पिन नम्बर प्राप्त गर्नुभयो, तर पेमेन्टको लागि चाहिँ जस्तै देशअनुसार फरक हुन्छ, सर्टेन अमाउन्ट जस्तै हङकङमा भन्यो भने हङकङ $800 भएपछि चाहिँ तपाईँको ब्याङ्क एकाउन्टमा ट्रान्सफर गरिदिन्छ। योभन्दा अगाडि मैले मर्चेन्ट एकाउन्टहरू पनि, मेरो एप्सहरू पनि, हामीले पेड एप्सहरू पनि हङकङदेखि गरेको हुनाले उनीहरूले $2 पनि ट्रान्सफर गर्न सक्छ। तर फर्स्ट टाइम पेमेन्टको लागि चाहिँ तपाईँले थ्रेसहोल्ड मात्र होइन, जुन पेमेन्टको चाहिँ तपाईँको रिच हुनुपर्छ, पेमेन्ट थ्रेसहोल्ड is reach, र यसलाई चाहिँ पेमेन्ट थ्रेसहोल्ड चाहिँ 800 क्रस गरेको हुनुपर्छ हङकङको कन्टेक्स्टमा $100 पुग्नुपर्छ अन्य मुलुकको हिसाबमा चाहिँ। र तपाईँले देख्न सक्नुहुन्छ र यहाँ चाहिँ सम्पूर्ण आफ्नो डिटेल्सहरू छ। मैले यो डिटेल्सहरू तपाईँलाई पूर्ण रूपमा देखाउन सकिनँ किनभने यो चाहिँ यो भिडियो जस्ट एउटा ट्युटोरियल, एउटा नमुनाको लागि मात्रै हो, यो मेरो एउटा अकाउन्टको लागि मात्रै हो र एउटा जुन एकाउन्टको लागि मात्रै गरेको थिएँ मैले। ओके, र यो अमाउन्टको लागि गरेको हुनाले तपाईँलाई मैले देखाएँ। I hope it is useful for you.